अनि आजको भिडियोमा चाहिँ छ एज युजुअल रेगुलर कामहरू। अनि त्यहाँदेखि अस्तिको दाल केलाएको थियो नि, त्यो चाहिँ साँच्चैकै एक पाथी नै फलेको थियो है। अनि मैले खानाहरू बनाएको छु दाल खुट्टी स्टाइलमा चाहिँ मासु र दाल। अनि त्यसपछि हाम्रो मेन आजको काम भनेको चाहिँ थियो आलु रोप्ने काम। म र मैना काकीले चाहिँ आलु रोप्यौँ। अनि त्यहाँदेखि अर्को कुरा भनेको चाहिँ नि मकै भुटेर खानु यस्तो मन थियो नि कहिलेदेखिको मुलाको पातसँग, त्यही भएर बाजे र मैले चाहिँ मकै भटमास भुटेर खाएको छौँ है त।
फाइट खेल्यो भने किन्छ।
दाँत चिलाउँदैछ कि तँ जाने कि म जाने?
रातो
नछुटाउनु, छुटाउनु हुँदैन।
कपाल तानेर केटीहरूले यस्तो कपाल तानिरहेको जस्तो हेर्नु, भुत्ला तानिरहेको। खुनेको पनि बनाइदिनु चिरे हेर्नु न। दुई चार छ दादा पानी खानु खानु। लु हिँड अब। ढुङ्गै खान्छ सन त्यहाँदेखि। यो पोथीहरू के साह्रो नक्कल पार्छ भने नि। यहाँ पस्न।
काट्छ ठालाई खोर्सालाई। अब चाहिँ हो त्यहाँ, हो त्यहाँ पस। Morning running. अर्को।
अस्तिको मुला देखेर फेरि यिनीहरूकोमा त मुला पनि नहुने रहेछ भन्नुहुन्छ होला कि, तर मुला हुन्छ। त्यहाँनिर चाहिँ नि मलै नभएर हो क्या मुला नभएको। किन मुला हुँदैन त नि? अब चाहियो नि बोट बिरुवालाई पनि मलजल। मुला लामो फलेछ मुला पात पनि साह्रै राम्रो भएको छ। मकै भटमास भुटेर यो पातसँग आमा साह्रै मिठो हुन्छ। हाम्रोमा फलेको यसपालिको कालो दाल यति हो। यो पनि बिउ राख्नुपर्ने अरे, खानुको लागि त कति पनि हुँदैन। अनि पेप्सीको बोतलमा राख्यो भने चाहिँ किराहरू लाग्दैन अरे कि बिउ, त्यही भएर पेप्सीको बोतलमा बिउ राख्ने। जति नै फ्यान्सी फ्यान्सी बोतल भए पनि काम गर्दैन अरे क्या, यो पेप्सीको बोतलमा चाहिँ किराहरू लाग्दैन अरे, त्यही भएर। अर्को सालको लागि बिउ, ठ्याक्कै बिउ मात्रै फलेछ। बिउ यो खाने। म बनाउन लागेको छु अहिलेको त घरमै फलेको कालो दाल। अनि त्यसपछि यहाँ चाहिँ छेपी छ, अस्ति नै अलिकति रोपेर यिनीहरू चाहिँ खानु राखेको थियौँ। सो म चाहिँ बनाउनु लागेको छु आज दाल खुट्टी नै त नभनौँ, खुट्टी खुट्टा छैन होइन, त्यही भएर दालमा मासु उसिनेर पकाउनु लागेको छु। Let's cook it. कति पछि मैले पकाएको भिडियो बनाएँ कि बनाइरहेछु मैले नि बिर्सिसकेँ अरे क्या। एनिवे स्टार्ट गरौँ। म करेन्टली चाहिँ नि जापानिज ड्रामा हेर्दैछु क्या। त्यो चाहिँ फेरि के अरे कोरियनलाई चाहिँ रिमेक गरेको। कोरियन मैले पहिला हेरेको थिएँ जस्तो लाग्छ, मैले बिर्सिएछु। अहिले फेरि त्यो जापानिजले गर्दाखेरि कोरियन पनि हेरेँ क्या। अनि मैले पहिला हेरेँ जस्तो लाग्छ भएको थियो। अनि त्यहाँदेखि ओ my God, त्यो जापानिज मलाई फुल्ली सिङ्क गरिरहेछ त्यो ड्रामा भित्र अरे क्या। एनिवे, तर त्यो ड्रामा चाहिँ सबै एपिसोडहरू चाहिँ एयर भइसकेको छैन क्या, त्यही भएर आमामा वेट गर्नुको लागि मलाई कस्तो रिग्रेट भइरहेछ क्या अहिले। अनि मैले बरु त्यो सिरिज चाहिँ नि त्यो सबै एपिसोडहरू चाहिँ एयर भइसकेपछि थाहा पाएको भए हुन्थ्यो यो सिरिजको बारेमा टाइप भइरहेछ क्या। ए, अनि त्यो सिरिजको नाम चाहिँ नेभरदलेस the shapes of love भनेर खोज्यो भने चाहिँ आउँछ है। नेटफ्लिक्समा छ, हेर्नुहुन्छ भने प्लिज do watch it. म चाहिँ तर नेटफ्लिक्समा हेरिरहेको छुइनँ क्या, I don't have Netflix. त्यो जहिले एउटा ड्रामा हेर्नुको लागि नेटफ्लिक्स न त त्यो के अरे प्राइम किन्यो होइन, अनि त्यो ड्रामा सकिएपछि त्यत्तिकै त्यो वेस्ट जान्छ। अनि त्यही भएर म चाहिँ नेटफ्लिक्स र यो प्राइमहरू किन्नै छोडेको क्या। अस्ति 1 इयरको सब्सक्रिप्सन किनेको थिएँ प्राइमको पनि, यत्तिकै त्यो खेर गइरहेछ। त्यही भएर म अहिले किन्नु छोडेको। म चाहिँ अरू अरू साइट्सहरूबाट हेर्छु क्या आजकल चाहिँ, त्यही भएर मुभीहरू। Oh my God, यो Japanese drama, oh my God, मलाई त दुइटै त, तर दुइटै क्यारेक्टर कस्तो दामी लाग्यो क्या, केटा र केटी नै सुहाउने क्या जोडी, कस्तो दामी। तर मोर चाहिँ के अरे hero of course, he's so handsome. Oh my God. I love red flag वाला मान्छेहरू, केटाहरू क्या। अरे एनिवे बाई। एनिवे, मैले काटिसकेँ यो छ्यापी होइन, अनि लसुन चाहिँ कुटेको छु, अनि यो खोर्सानी है त। मासु चाहिँ यहाँ टिली टिली हाँस्दैछ अरे क्या। तेल अलिकति मैले चाहिँ मेथी र जिरा पड्काइसकेँ ल यहाँ। लगाइदिएको प्याज खोर्सानीहरू, छ्यापी, लसुन पनि लगाइदिएँ ल। Pretty colour, pretty. अब लगाइदिउँ नुन अलिकति, फेरि चलाइदिउँ। लाइन गर्नु। रक्सी बोतलको पानी।
ए मासु।
रिस उठ्दै बाजु। रेडी दाल मासु अनि भात। मुलाको अचार बनाउनु भनेको ढिलो भयो, खानु बाँकी है अब।
जे पनि मुनु मुनु गर्नुपर्छ, भातहरू पस्काएर झोक्नुपर्छ, मुनु मुनु गर्नुपर्छ, अनि मात्रै साह्रै नराम्रो।
गर्नु पर्यो। आलु, यति आलुले कति फल्छ हेरौँ।
भर्खर भएपछि चाहिँ भात तिउन खान दिँदैन ढिलो, अनि यसो साह्रो गाह्रो पऱ्यो भने यसको मुनु मुनु गर्दाखेरि नै त्यो दिन जान्छ कि। यसो देख्यो मुनि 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 गऱ्यो, अनि भात तिउन पकायो मुनि मुनि, कतिखेर मुनु मुनु गरिसकेर खानिदिन्छ। त्यो खालको मान्छे छ।
मलाई पनि मिठो छ भनेदेखि घिन नलाग्ने। कुन चाहिँ एउटा र पुत्लुक्क पसेको थिएँ, थपक्क टिपी फाल्यो कि फेरि हाल्ने त खाइहाल्ने।
बारी खानुभयो।
होला यो पखाल्नु होला, पेटै अमिलोले खाइहाल्छ।
यो एउटा घरमा के के त, सब्जी पनि, लसुन पनि, अदुवा पनि, अब यहाँनिर के अरे आलु पनि।
आलु पानी
फेरि झारले चाहिँ
फेरि गह्रो उस्तै ठुलो
लसुन चाहिँ बाजेले पानी लगाइदिनु भएर मरेको है त, फेरि के भएर भएन भन्नुहुन्छ। यहाँदेखि उता चाहिँ फेरि राम्रो छ कि पानी यता जमिएछ क्या, जमिएपछि चाहिँ कुहुँदो रहेछ नि त, त्यही भएर त्यस्तो भए।
पाखरी बासो लेखामा हुने साग छ नि त यहाँ यसपालि फेरि कहिले नभएको।
के अरे बाबा
पाखरी बासो लेखामा हुने साग छ नि त यसपालि यहाँ।
कस्तोमा कसले भन्यो?
यहाँ मैले भनेको नि।
महिनाले ल्याइदिएको पाखरी बासे अरे भन्नुपर्छ साह्रो न।
टटुना माथि राख्थ्यो न अलिकति सागको बिरुवा छ भने दिनु न, त्यहाँ छरिदिनु पऱ्यो, मेसिनले जोत्ने ठाउँमा सार्नु चाहिँ पसेन।
छ नानी, तर दुई खालको छ, नकराउ है कराउँछु भन्ने थियो।
अनि त्यो फुलेको झारो फुल्दै फुल्ने तेरो अगाडिको यहाँ साधनले लान्छ, सुँगुरले एक कप खान्छ त।
त्यो ठुलो
ठुलो झानो छ
यत्रा झ्याङको हुन्छ त अर्को रुख जस्तै।
अरे नानाले अस्ति भन्दै हुन्थ्यो, मेरो पालामा त अचार बनाउँथे, अहिलेको पालामा हुँदैन, मेरो पाला मात्र हुन्छ के भन्नुहुन्छ।
हुन्छ होला नि अहिले पनि।
अहिले पाक्ने बासी साग भएको है।
स्ट्रेप्सिल्स बोकिराख्नु नि बोजिने।
अर्को ठुलोले खन्नु कि यसैले खन्ने?
यो छेउको खेत यहाँ पुरै बार्नुपर्छ, अनि यता पनि बार्नुपर्छ नि, कहाँ पुग्दैन नि त।
खन्न त ठुलो चाहिन्छ।
मल नभएको कि के भएको ठुमे यो अदुवा?
अझै सानो खालको अरे।
ए सानो खाले अदुवा। ए यो त उसले ल्याइदिनु भएको रोपेको नि त त्यता पर माथि
कमलाले
पोहोर उँधीको यहाँको यत्रो यत्रो हुन्थ्यो नि है।
अन्त अनि अब ठुमाहरू उता गएपछि यहाँ कोही नभएपछि बिउै हरायो नि त हाम्रो। यत्रो ठुल्ठुलो खाले हुन्छ नत्र। काकीलाई जे पनि राम्रो चाहिँ पाखरी बासे भन्नु हुँदो रहेछ, त्यो लामो काने पनि पाखरी बासे सुँगुर अरे राम्रो भएको, अनि सब्जी पनि राम्रो भएको पाखरी बासे अरे। पाखरी बासेतिर माया लाग्दैछ कि अङ्कललाई भनिदिनु पर्छ होला।
होइन, हाम्रै ज्वाइँ हुनुहुन्छ पाखरी बासे एउटा, देख्नुभयो भने तपाईँहरू कहाँ पुग्नुहुन्छ होला।
हिजो पनि त्यो सुँगुरको चारोले गर्दाखेरि हात गनाएर लास्टमा त्यस्तैले भात खाएछु, भरे खाँदै खाइसकेपछि पो यस्तो कस्तो गनायो क्या हात, थुक्का मैले त त्यो चम्चीले खान्छु भन्दै थिएँ, यस्तैले पो खाएछु भनेर याद आइरह्यो क्या। आज पनि त्यस्तै हुनुभयो। यो सुँगुरको ए कुखुराको फार्म खोल्यो भने त मैले त दुःखै हुँदैन होला है ठुमे।
हुन्छ त नि, बिरासो मल्लो साह्रो लाग्छ नि।
त्यही त नि, पहिला हामी यो गरामा रोप्थ्यौँ नि आलु ठुमे।
अनि लसुनमा लाउनुहुन्न पानी।
अनि किन त्यो यसरी यसरी खन्दै गएको?
मलाई यस्तो याद छ त्यहाँ हाम्रो पानी जमाउने ठाउँ थियो, यो कुलै कुलो कुलै कुलो पानी लिएर यहाँनिर
यसरी खन्दै भ्वाक भ्वाक।
त्यो फेरि नि त
कताकै खन् यसरी खन्दै लान्छ।
खनेर। ल ल अब कतिखेर सक्छ होला त
खाजा खाएकै छैन।
अस्ति तिमीहरू कतिखेर झऱ्यो?
होइन?
राति त्यति झरिगयो माइली बजु एकातिर त्यसैतिर छ।
त्यस्तै होला। झरिगएको
त्यसो गर्नपछि
होइन।
अनि लगेर 12 बजी घरमा पुगेको थिएँ।
आलु 1 केजीको 10 केजी फलै।
10 पाथी भन्दैछु मन मनमा म क्यारे।
10 बेला फल्यो भने त्यति गर्नु।
कस्तो
अस्ति गएर त्यो बाख्री सानो त्यस्तो बज्यो,
अर्कोलाई
म दुईवटा लाठी भेट्दै खाँदै है बस्छु। रक्सी सम्झिन्छ रोजानी त्यसको त काम दिएन।
कस्तो साह्रो गनायो यो मुनि मुनिको त
सजिलै बाटो लागेको त्यो तलको गर्दैछ।
माथिलो गराएको उखेलौँ कि भन्दैछु क्या म।
माथिल्लो पनि खेल काकी पहिल्यै माथिल्लो नि
राम्रो छ नि त होइन, साह्रै माथिलो गराएको उखेको यो हेर्दै भने
हो, माथिल्लो त ठुल्ठुलो।
ए बाबु तिर माडी हो के खोज्छौ भनेको नि त। जति हराएको हराएको साथी।
फेरि गिफ्ट तपाईँलाई,
ल हजुर, अघिको काप्रो
आएको आएकै छ नाना, गिफ्ट नभाग्नु न, नडराउनु।
कुखुरा लगेर दियो भने भिटामिन हुन्छ।
होइन हो, यस्तो लसुनहरू पनि सबै खान्छ क्या किटी किटी।
ऊ त्यो कुन चाहिँ त्यसमा साह्रो धेर त नचालेर त यति सकेर ल्याउनु पर्छ होला।
गिफ्ट।
अब हुँदैन है। अर्को फेरि टक्कै लगिदियो नि। पहिले म त रोग पुरा पारेर मारेको।
अझ अँध्यारो छ अरे, गाउँमै आएको अँध्यारो र अनि त्यसो परिने हो। छैन र।
म जोगाउँदा मात्रै भेट्नु भने के छ हौ?
काफी त्यसो गर्छ।
बासुलाई हेराएर को चाहिँ मर्ने हौ, अलिक भकुचुर खाँदै गर्नुपर्छ है।
तिमीहरूलाई भेट्दैन, हामी चाहिँ खाँदै गर्दा हुन्थ्यो। खोइ फेरि मरिएन भने पो।
नाइ, म त 15।
म लगाइदिन्छु। आलु रोपेर पनि सक्यो, सब्जी पनि वरिपरि रोपिदिएको। अनि त्यहाँदेखि यहाँ लसुनको अलिकति झार पनि उखेलेँ, अलिक धेरै चाहिँ उखेल्नु दिनु भएन किनभने अहिले भर्खर पनि त्यो सुठुनीको लहराहरू लगाइदिनु भएको रहेछ नि त काकीहरूले, अनि त्यही भएर क्या। एनिवे बाई, सुली चाहिँ यहाँ चाहिँ अलिकति बाँकी रह्यो। एनिवे बाई। फेरि यो पनि चोया काट्ने बाजे
अनि कहाँ पुग्छ त नि? 2-3 घन्टा पकाउनुपर्छ त बाँसको चोया।
कहिले हो कहिले
अब यहाँ यो छेउदेखि हेर त, यहाँ पुरै बार्नुपर्छ, अनि यता पनि बार्नुपर्छ, अनि कहाँ पुग्दैन नि त।
कहिले हो।
अब
आज चाहिँ म भुट्नु आँटेको छु मकै होइन, कहिलेदेखि खानु मन लाग्यो क्या, त्यही माथि यो मकै अनि त्यसपछि मुलाको साग हुन्छ नि, यस्तो मिठो हुन्छ नि कसम भनेको क्या, कहिलेदेखि खानु मन लाग्यो। सो आज चाहिँ म भुट्नु लागेको छु मकै, अनि त्यहाँदेखि छ यहाँनिर चाहिँ छ मकै, अनि त्यहाँदेखि भटमास होइन, अनि यहाँनिर भुट्नुको लागि हाँडी पनि बसाइसकेको छु आगो बालेर। अनि यो भर्खरै बाजेलाई यो चलाउने बनाइमा कि यसलाई के भन्छ त्यो चाहिँ मलाई थाहा भएन यसको नाम चाहिँ। यसलाई चाहिँ चुइँ चुइँ चलाउने है त। ल भुटिदिउँ है अब। ल अब चाहिँ चलाउनु सुरु।
त्यसले जान्दैन त्यसरी, बिस्तारो गर, बिस्तारो बिस्तारो, हो त्यसरी, हो त्यति गरेर पमुलो हुन्छ। त्यो रिस उठेको बेला खै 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 यहाँबाट घुमाए
बाजेले भुट्नु हुने अरे अब चाहिँ। म कुखुरीलाई बस्ने ठाउँ
पक्रिने खोइ त हौ।
कुखुराको ठाउँ रेडी पार्दा पार्दा त बाजेले त निकाली पो सक्नु भएछ। कसलाई खान मन लाग्यो खाइदिनु चाख्दिनु।
खाइहाल्छ कसो हो?
कमल है बाजे, कमल छ।
यहाँ चलाउँदै गरौँ।
फेरि अर्को घान है यो चाहिँ, दुई घान भुटेको क्या। म चाहिँ कुखुराहरू थुनै सकेर आएको क्या, फेरि भुट्नु थालेको। भटमास ठ्याक्क नाम आउँदैन भन्ने बेलामा चाहिँ बोल्ने बेलामा चाहिँ यसलाई 1000 रुपियाँ पर्छ अरे बाजे हाँडीलाई।
ल यो पर्छ।
Okay done. मकै भटमास आतो मकैको कति राम्रो कलर भयो नि, कालो पनि होइन ठिक्क, कति राम्रो कलर क्या। मकै भटमाससँगको कम्बो चाहिँ नि कालो चिया है, अनि मकै भटमास अनि कालो चिया अनि मुलाको साग, the best combo है यो तिनवटा कुरा। यस्तो मिठो हुन्छ नि कसम भनेको। कालो चिया, मकै भटमास अनि के अरे यो मुलाको सब्जी खानु सिकाउँछु ल म तपाईँहरूलाई अरे क्या। एनिवे मकै भटमास लिने अनि चिया अनि त्यसपछि सब्जी। हेभन। चिया पनि फेरि कालो चियामा चिनी अनि नुन लगाएको वाला चिया है, कालो चिया पनि स्पेसल। धेरै गुलियो पनि लाउनु हुँदैन, फेरि धेरै नुनिलो पनि हुँदैन, ठिक्क मिलाएर। So good. कहिलेदेखि खानु मन लागेको थियो मलाई हो, आम्मा झन् यो मुलाको पात यति राम्रो भएर निस्क्यो नि, त्यहाँदेखि त झन् कस्तो खानु मन लागेको होइन। यो मुलाको साग यसरी खाँदा त कोरियन सामग्यप्सल खाए जस्तै लाग्यो क्या। मेरो चाहिँ प्रायः यसरी खाएको भिडियोमा नि खानेकुरा चाहिँ देखिएकै हुँदैन क्या है, जति सेटअप मिलाए पनि मेरो खानेकुरै देख्दै देख्दैन, किन? होइन, बाई। साँच्ची तपाईँले त हाम्रो तल्लो लास्टको घर छ नि ठुल्ने, त्यहाँ तिमीहरूले सुथुरी रोप्नु भएको हो कि होइन? ए, त्यही त नि, लहरा त्यसो अलिकति।
यसको आगो अब ठुलो बल्ने भयो त।
ए, अन्त यता।
लाउनु त।
मलाई पो नलाउनु हुन्छ।
यता सर्यो नि त अब। तर केही हुँदैन होला।
एक प्याकेट खैनी सक्यो, ए, एक प्याकेट।